नमस्कार। तपाईको घरभित्र राख्नै नहुने, टास्नै नहुने, बनाउनै नहुने चित्रहरू के के हुन् त, जसले तपाईको घरमा दुःख, दारिद्र्य, कष्ट, क्लेशहरू ल्याउनेछ, तपाईको घरलाई प्रगति हुनै दिँदैन, मृत्युको सूचक बनाउन सक्नेछ, उन्नति प्रगतिहरू ठप्पै रोकिदिन सक्नेछ, वास्तु बनेको घरमा पनि बिगार्न सक्नेछ। त्यस्ता चित्रहरू के के हुन् त, जुन चित्रहरूलाई तपाईले घरमा टाँस्दाखेरि राख्दाखेरि तपाईको घरका व्यक्ति बिरामी भइरहेका छन्, अल्छी भइरहेका छन्, प्रगति नगर्ने भएका छन्, कलह भइरहेको छ, झगडा भइरहेको छ, गरेको कामको फल प्राप्त भइरहेको छैन, सबैजना परेशान छन्, सबजना चाहिँ आफ्नो काममा दौडिरहेका छन्, तर पनि बेनिफिट छैन, शान्ति छैन। खाइरहेका छन् तर अन्न खाएका छन् या अन्नले तिनलाई खाएको छ पत्तो छैन। त्यो किसिमको अवस्था चाहिँ घरमा अशान्ति कलहको अवस्था छ भने यी चित्रहरू जुन मैले बताउँदैछु ती चित्रहरूलाई आजै निकालेर फालिदिनुहोस्। भोलिदेखि नै तपाईको घरमा त्यो रफ्तार दौडिन सुरु गर्छ। कुन रफ्तार भन्दाखेरि त्यो रफ्तार दौडिन सुरु गर्छ प्रगतिको रफ्तार। त्यस्ता फोटोहरू राख्नुहोस् जसले तपाईको घरमा भाग्योदय गराउनेछ, धनको वर्षा गराउनेछ। ती विषयमा पनि चर्चा गर्नेछु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु भने ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ। यदि तपाईले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन, बेल आइकन दबाउनु भएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, ताकि हामीले राखेका यस्तै यस्तै भिडियो तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्, तपाईको जीवन परिवर्तनमा सहयोगी भूमिका निर्वाह गर्नेछन्। सबैभन्दा पहिला त घर भनेको शान्तिको एउटा द्वार हो। हेर्नुहोस्, मान्छे जहाँसुकै गएर पनि बसोस्, जति शान्ति होस्, तर उसको चिन्तन भनेको घरमै हुन्छ। उसको शान्तिको अन्तिम इच्छा भनेको घरमा हुन्छ। व्यक्तिले आनन्द खोजिरहेको हुन्छ। हामी सबैले यो तामझाम किन गरिरहेका छौँ? तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ, के का लागि? आनन्द प्राप्तिका लागि। तपाईँले यो भिडियोमा आनन्द प्राप्त गरिरहनु भएको छ र पो हेर्नु भएको छ। हाम्रो उद्देश्य भनेको, हाम्रो यो चाहिँ मनको उद्देश्य, आत्माको उद्देश्य, हाम्रो उद्देश्य भनेको आनन्द प्राप्त, शान्ति प्राप्ति गर्नु। व्यक्तिलाई के लाग्छ भने म मेरो घरमा गएँ भने म सुरक्षित हुन्छु, आनन्द फ्रिडम हुन्छ, मैले आनन्द प्राप्त गर्न सक्छु भन्ने हुन्छ। यदि घरभित्रै कलह भयो, अशान्ति भयो भने जाने कहाँ? कति दिन बाहिर बस्ने, कति दिन अन्त बस्ने? रुखमुनि गएर ओम भनेर एकैछिन त भनिएला, एक दुई दिन त बिताइएला, तर पनि सधैँ बिताउन सकिँदैन। कि त जोगी बनेर हिँड्नुपर्छ, झोली कस्नुपर्छ, अन्यथा घर जो गृहस्थ छ त्यो घर अथवा कुटिया, दरबार, महल, बङ्गला जेसुकै भन्नुहोस्, हाम्रो शान्तिको स्थान हो, त्यो हाम्रो सुरक्षित स्थान हो। त्यसलाई जति हामीले रङरोगन गरिन्छ, जति हामीले सिँगारिन्छ, त्यसले त्यति हामीलाई सिँगार्दै जान्छ, त्यति हामीलाई आनन्द दिँदै जान्छ। त्यसैले घरको गेटदेखि लिएर घरभित्रको धनसारसम्म, हाम्रो राउन्डिङसम्म त्यस्ता खालका, मैले पहिला पनि तपाईलाई भिडियो पोस्ट गरेको छु कि कस्ता खालका वृक्षहरूले दुःख दिन सक्छन्, तिनीहरूलाई हटाउनुहोस् भनेको छु। अब चित्रलाई भन्दैछु, अर्को भिडियो ल्याउँदैछु मैले, लाइट कस्ता खालका लाइटहरू तपाईँले चाहिँ घरमा राख्नुभयो भने तपाईँको घरमा अमङ्गल हुन सक्छ त, त्यो भिडियो अर्को भिडियो आउँदैछ। तपाईँले अहिले चित्रको कुरा गरिरहेको छु। तपाईँले गेटमा नै कुकुरदेखि सावधान भनेर लेख्नु भएको छ भने त्यो घरमा सम्झिनुहोस् कि कलह छ भन्ने कुरा बुझ्नुहोस्। त्यो घरका मान्छेहरू त्यति मिल्दैनन्। हेर्नुहोस्, त्यो कुकुर बरु चुप्प लाएर बस्छ, त्यो घरका मान्छेहरू भुक्न सुरु गर्छ। यदि घरको गेटमा नै तपाईँको चाहिँ नि राता लाइटहरू बाल्ने चलन छ आजभोलि, अनि काँडेदार चिजहरू चाहिँ नि गेटमा नै राखिदिने चलन छ, सिसाका चाहिँ यत्रा यत्रा काँडाहरू, कोही कोही चाहिँ सिसा गाडेका इत्यादि छ, सम्झिनुहोस् त्यो घरमा कोही न कोही क्यान्सरको रोगी हुनुपर्छ अथवा कोही न कोही दीर्घ रोगी हुनुपर्छ। तपाईँ महसुस गर्नुहोस्, र मेरो कमेन्ट बक्समा गएर लेख्नुहोस्, मलाई फोन गर्नुहोस्, फोन नम्बर तपाईलाई थाहा छ यहाँ छ। त्यो मैले कति ठाउँमा अनुभव प्राप्त गरेको छु। त्यसैले हामीले हाम्रो घरमा लक्ष्मी गणेशको फोटो लगाइदिनुहोस्। त्यो गेटमा होइन, गेटभन्दा अलि पर लेख्नुहोस्, गेटभन्दा बाहिरपट्टि निकालेर लेख्नुहोस्। तपाईँले कुकुर पाल्नु भएको छ भने पनि कुकुरदेखि सावधान, तर गेटमा नलेख्नुहोस्। गेटदेखि नै लक्ष्मी गणेशको सूचक बनाउनुहोस्। लक्ष्मी गणेश भगवानलाई अनि लक्ष्मी गणेशलाई पनि त्यहाँ राख्ने होइन, द्वारपाललाई हो त्यहाँ राख्ने। तर भगवानलाई नै द्वारपाल बनाइयो भने पनि त्यो पनि राम्रो होइन है, त्यो पनि राम्रो सूचक चाहिँ होइन। तर पनि मङ्गलकारक भगवान हुनुहुन्छ, आउँदा जाँदा चाहिँ भगवानलाई चाहिँ दर्शन गर्न पाइन्छ, त्यसले हामी पनि पवित्र हुन्छौँ, त्यो राख्न मिल्छ। र त्यहाँ त्यो कुकुरका, जनावरका अनि यस्ता खालका चित्रहरू यदि तपाईँको द्वारमा छन् भने तपाईँको घरमा अशान्ति हुन्छ, तिनीहरूलाई आजै हटाइदिनुहोस्। र अर्को कुरा, तपाईँ गेटबाट भित्र पस्नुभयो, सुरुमा स्वागतम लेख्नुपर्ने ठाउँमा चाहिँ नि कोही कुकुरदेखि सावधान, अथवा चाहिँ तपाईँले चाहिँ नि कसै कसैको घरमा मैले देखेको छु त्यो जरायोहरूको सिङहरू अथवा चाहिँ नि बाघले हाँ गरेको, अनि त्यो चाहिँ नि खम्बाहरू छन् भने पनि त्यो खम्बाहरूमा साँपहरूले यस्तो चाहिँ ऊ गरिरहेको। त्यो घरमा तपाईँले मान्नुहोस्, त्यो घरमा या चाहिँ कुकुरले टोकिरहने समस्या छ त्यो घरमा, या चाहिँ कुकुर, बिराला, बाँदर, सर्प, बिच्छी इत्यादिहरूबाट तिनीहरू डराइरहेका छन्, भयभीत छन् भन्ने कुरा बुझ्नुहोस्। जनावरबाट त्यहाँ सुरक्षित छैन त्यो घर भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। तिनीहरूलाई आजै निकालिदिनुहोस्, छ भने आजै निकालिदिनुहोस्। अब भित्र प्रवेश गरियो, भित्र जाँदाखेरि चिलको यदि चाहिँ चिलको, बाजको यदि चाहिँ फोटाहरू राख्नु भएको छ भने तिनीहरूलाई निकालिदिनुहोस्। तिनीहरूले अलक्ष्मीको सङ्केत गर्छन्, लक्ष्मी त्यो घरमा बस्दिनन्। यदि चाहिँ नि भूत जस्तो, प्रेत जस्तो एकदम भयङ्कर रिसाएको भगवानका फोटाहरू पनि भैरवको फोटोहरू राख्छ कसैले चाहिँ नि ट्याक्क बच्चा बच्चीहरूले देख्ने ठाउँमा भने त्यो घरमा सधैँ झारफुक गरिरहनुपर्छ। त्यही भएर त्यस्तो खालको डराउने खालको चाहिँ नि चित्रहरू पनि नराख्नुहोस्। अब तपाईँ भोजन कक्षमा जाँदै हुनुहुन्छ भने टाइलहरू आजभोलि कस्तो भन्दाखेरि विभिन्न प्रकारका चाहिँ नि व्यक्तिहरूको चाहिँ नि टाइलहरू देखिन्छ, कसैमा पानीहरू चाहिँ नि पानीका फोकाहरू इत्यादिहरू देखिन्छ। त्यस्ता खालका चित्रहरू छन् भने आग्नेय कोणमा अग्निदेवता बस्ने ठाउँमा पानी राख्नुभयो भने खाने बेलामा झगडा हुन्छ, या खाने बेलामा सधैँ त्यो खाना बनाउने व्यक्तिले कहिले नुन हाल्न बिर्सिन्छ, कहिले पानी हाल्न बिर्सिन्छ, कहिले के गर्न बिर्सिन्छ, त्यो दिमाग चाहिँ चक्राउन थाल्छ। त्यो ठाउँमा पनि मिठा मिठा परिकारहरू बनेको अथवा चाहिँ मिठो के अरे राम्रो मान्छेले भोजन बनाउँदै गरेको, अग्नि प्रज्वलित भइरहेको त्यस्ता खालका फोटोहरू राख्नुहोस्। अब तपाईँको सुत्ने कोठा, बेडरुम, सुत्ने कोठामा कहिल्यै पनि त्यो भूत प्रेत खालका, कालो खालको अनि त्यसपछि डराउने खालको जनावरहरूको त्यस्तो खालको फोटो कहिल्यै नराख्नुहोस्। त्यसले तपाईँलाई सपनामा सधैँ झस्काउँछ। राख्नु छ सुन्दर दृश्य भएको, खुल्ला आकाश भएको, बच्चा बच्चीहरूको जोडी भएको, माछाहरू पानीमा खेलिरहेको, यस्ता खालका मयुरको प्वाख धारण गरेका भगवानको शिरतर्फ राख्नुहोस् भगवानको फोटोहरू। यस्ता चाहिँ फोटोहरू राख्नुभयो, मङ्गल सूचक फोटोहरू राख्नुहोस्। र चाहिँ तपाईँको घरमा यदि चाहिँ अब पढाइ गर्ने कोठा जहाँ विद्यार्थीहरूले पढाइ गर्छन् त्यहाँ चाहिँ धेरैको मैले देखिरहेको छु बच्चा सुतेको अथवा चाहिँ बच्चाहरू चाहिँ पानी लिएर फोहोर हान्दै गरेको, अनि दुईजना चाहिँ लभ गरिरहेको अथवा चाहिँ भनौँ न प्रेममा चाहिँ नि परिरहेको, यस्तो खालको चाहिँ नि कहिले चाहिँ नि यस्तो गरेर ऊ झरालिरहेको, के भन्छ यो कपडा झरालिरहेको, आधा वस्त्रहरू देखाइरहेको, यस्तो खालको फोटोहरू मैले प्राय देखिरहेको हुन्छु। यसले के सूचक गर्छ भने तपाईँका व्यक्तिहरू पढाइमा भन्दा बाहिरी कुराहरूमा धेरै इन्ट्रेस्टेड छन्, जसले गर्दाखेरि तपाईँहरूले पढाइमा फोकस गर्ने वातावरण बनाउनु भएको छैन।
त्यो भएको हुनाले यदि बच्चालाई पढ्ने वातावरण बनाइदिनु हुनुहुन्छ भने पढ्दै गरेको रामायणको फोटो राख्नुहोस्, वेदको फोटो राख्नुहोस्। पढ्दै नपढ्नुहोस् तर वेद त्यो तखातामा वेदहरू राखिदिनुहोस्, रामायणहरू राखिदिनुहोस्, गीता राखिदिनुहोस्, भगवान्ले अर्जुनलाई शिक्षा दिँदै गरेको राख्नुहोस्, गुरुले चेलाहरूलाई शिक्षा दिँदै, बुद्धले चाहिँ शिक्षा दिँदै गरेको त्यस्ता खालका फोटा, मङ्गल सूचक फोटाहरू राखिदिनुहोस्। तपाईको घरमा अवश्य पनि नपढ्ने व्यक्ति पनि पढ्ने हुन्छ, अशान्तको वातावरण पनि शान्त हुन्छ। त्यसो भएको हुनाले तपाईले यस्ता खालका फोटाहरू, कस्ता खालका फोटाहरू भन्दाखेरि जो चाहिँ मासु खाँदै गरेको बाघ, रिसाउँदै गरेको बाघ, हाँ गरेको बाघ, भैरवको ठुलो खालको आकृति भएको भैरवको चाहिँ फोटो, कुनै जनावरहरूको चाहिँ नि एकदम डरलाग्दो खालको फोटो, अथवा चाहिँ नि तिनीहरूको छाला, तिनीहरूको चाहिँ नि सिंहहरू इत्यादि भएको, अथवा चाहिँ नि भूत भनौँ अथवा आत्मा जागृत भएको, भूत जागृत भएको फोटो, अथवा चाहिँ नि सुत्ने कोठामा, भान्सा कोठामा चाहिँ नि पितृहरूको फोटो, अनि त्यसपछि चाहिँ नि त्यस्तो खालको फोटोहरू र चाहिँ नि डरलाग्दा खालका फोटाहरू, त्यस्ता खालका फोटाहरू कहिल्यै पनि घरमा नराख्नुहोस्, जसले तपाईलाई अमङ्गल गर्नेछ, तपाईको घरमा दुःख दारिद्र्य ल्याउनेछ। तपाईका घरमा कस्ता कस्ता फोटाहरू छन् त कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।